सबैलाई नमस्कार। हामी अहिले ब्याङ्क निगारा प्लेटफर्ममा छौँ। हामी बातु केभ भन्ने ठाउँमा बातु केभको मन्दिर दर्शन गर्नको लागि हामी यहाँ जाँदैछौँ। यहाँबाट चाहिँ हामी अब कति बजे, 12 बजे यहाँबाट ट्रेन छुट्छ भनेर यहाँ टाइमिङ देखाइरहेको छ। रावाङ बातु केभ भनेर हामी चाहिँ यो ब्याङ्क निगाराबाट चाहिँ हामी अब ट्रेन समातेर हामी जाँदैछौँ। तपाईँहरूलाई बातु केभ जो हिन्दूहरूको मन्दिर, ठुलो मन्दिर तपाईँहरूमाझ पस्कने नै छौँ।
होइन, हामी जाने त होइन। ललिता साल यता जाने हामी।
होइन।
हामी कता हो भने? हो।
ल अब हाम्रो ट्रेन आइसकेको।
उतिबाट आएर झोला चाहिँ बजारतिर आउँथेँ। अब कहिले कहिले दुई चारजना मान्छेहरू अगाडि पटाङ टुङ्गो लिएर आउँथेँ। अनि तिनीहरू चाहिँ एउटा खिले भन्ने
हो त भने।
म हिँड्न थालेँ बागमतीमा।
Bonjour.
Comment ça va?
Ouais, je vais bien. बातु केभ आइयो हामी। अब यहाँभित्रको दृश्य तपाईँहरूलाई चाहिँ अवलोकन गराउने नै छौँ।
ओपनिङ भएको छैन।
अहिले हामी मलेसियाको बातु केभ अन्तर्गत गीता उपदेश रामायण केभ स्वयम्भू लिङ्गम नेचुरल लिङ्ग भनेर चाहिँ यहाँ लेखिएको छ। हामी त्यस गेटबाट
गीता उपदेश रामायण स्वयम्भू।
भित्र प्रवेश गर्दैछौँ। यो ठुलो पहाडको गुफाभित्र अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ठुलो पत्थर, ठुलो पहाडभित्रको गुफा हो। साँच्चीकै रामायणमा आधारित कथावस्तुलाई मूर्तिमा उतारेर यहाँ देखिरहनु भएको छ। रामायणमा रावणले रामसँग लड्नको लागि कुम्भकर्णलाई उठाउनको लागि रावणका दाजुभाइहरू प्रयोग गरिरहेको उठाउनको लागि यहाँ हनुमानजीले रावणलाई सीता मैयालाई छोडिदिनुहोस् नत्र भने लङ्का जलाइदिन्छु, पुछारबाट चाहिँ आगो बालेर लङ्का जलाइदिन्छु भनेर चाहिँ च्यालेन्ज गर्दै गरेको अवस्थाको केही तस्बिरहरू तपाईँहरूलाई देखाइरहेको छु। रामले धनुष उठाउँदै गरेको अवस्था।
राम र सीता लक्ष्मण चाहिँ बोटबाट नदी तर्दै गरेको अवस्था। बातु केभ गुफाभित्रको दृश्यहरू तपाईहरुमाझ अवलोकन गराइरहेको छु।
दृश्यहरू
यस गुफाभित्र सम्पूर्ण रामायणका कथाहरूलाई
दर्शाइएको छ।
दर्शाएर चित्रमा मूर्तिमा उतारिएको छ। यो साँच्चीकै भव्य र ठुलो मन्दिर। यो गुफाभित्र ठुलो चट्टानभित्रको गुफा मलेसियामा यसरी आज हामी हिन्दू मन्दिरको दर्शन गरिरहेका छौँ। यो बातु केभभित्रको शिवलिङ्ग तपाईहरुलाई अवलोकन गराइरहेको छु। मलेसियाको बातु केभ भित्रको माथि टपमा रहेको शिवलिङ्ग हो। साँच्चीकै दर्शन गर्ने दर्शनार्थीहरूको भिडभाड यहाँ अत्यन्तै छ। साँच्चीकै कुदेर बनाइएको जस्तो गुफा, जहाँ रामायणलाई चित्रमा उतारेर विषयवस्तुहरू देखाइरहेको यहाँ पाइन्छ। सीता मैयाले बाल्कनीबाट रामलाई नाङ्गो आँखाले हेर्दै गरेको अवस्था। यहाँ राम, लक्ष्मण र शत्रुघ्न वेदको अध्ययन गरिरहेको यहाँ देख्न सकिन्छ। साँच्चीकै रामायणमा आधारित रामायणका विषयवस्तुलाई चित्रमा मूर्तिमा उल्था गरिएको छ। अहिले तपाईहरुलाई बातु केभ मलेसियाको केही दृश्यहरू अवलोकन गराइरहेको छु, जो मलेसियामा रहेर पनि यस एउटा ठुलो बातु केभ भन्ने एउटा पहाडको बाढभित्रको गुफाभित्र रहेको रामायण मा लेखिएका विषयवस्तुलाई आधार बनाएर यहाँ राखिएका मूर्ति विशेष मूर्तिका कुराहरू तपाईहरुमाझ अवलोकन गराइरहेको छु। यस्ता अनेकौं दृश्यहरू तपाईहरुमाझ पस्कने नै छु। यस परवेज युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यस्ता भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने मलाई हौसला मिल्नेछ। रावणका सैनिकहरू रामसँग चाहिँ लड्नको लागि तयारी अवस्थामा रहेको दृश्यलाई चाहिँ यहाँ तपाईहरुमाझ उतारिरहेको छु। यो हो मलेसियाको बातु केभ भन्ने ठाउँ, बातु केभ, जहाँ रामायणमा आधारित यो सिधै रामायणसँग जोडिएको विषयवस्तुलाई यहाँ तपाईहरुमाझ पस्किरहेको छु। अवश्य पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमाझ मलेसियामा पनि यस्तो चिज छ भनेर चाहिँ तपाईहरुले सेयर गरिदिनु हुनेछ भन्ने आशा पनि राख्दछु। यो राम र रावणको अन्तिम युद्ध, राम लक्ष्मण र हनुमान यहाँ तयारी अवस्थामा आफ्नो सैनिकहरूलाई अगाडि अगुवाईको रूपमा आफूहरू अगाडि बढिरहेको दृश्य यहाँ समावेश गरिएको छ। अहिले हामी मलेसियाकै बातु केभ, बातु गुफा बाहिरको दृश्यहरू तपाईँहरूमा आज अवलोकन गराइरहेका छौँ। केभ भिल्ला, बातु केभ मलेसिया, भालुवार खोताममा हामी छौँ। हामी अझै पनि बातु केभभित्र घुमिरहेका छौँ। अत्यन्तै रमाइला रमाइला दृश्यहरू हाम्रा धर्म ग्रन्थहरूसित आधारित चित्रकलाहरू हामी देखिरहेका छौँ।